The voice of Nepal season 2 मा टप 10 मा पुग्न सफल मोरङ उर्लाबारी निवासी पूर्वेली चेली मेचु धिमालको बुवा सन्तुलाल धिमाल आफ्नो छोरी भोटिङ राउन्डमा हुँदाहुँदै अकस्मात विदेश जाने तयारीमा हुनुहुन्छ। उहाँ बहराइन जाने सिलसिलामा हुनुहुन्छ र उहाँलाई आज हामी सन्तुलाल धिमाल हुनुहुन्छ, उहाँको बुवालाई आज हामी बिदाई गर्न गइरहेको छौँ। उहाँको छोरी प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ तर बुवा एक्कासी विदेश जानुहुँदैछ। संयोग पनि कस्तो छ भने नजाउँ त अब उता ऋण छ, जाउँ त छोरी मेचुलाई भोट गर्नुपर्ने अवस्था छ। तर यो दुःखको क्षणमा आज उहाँलाई हामी बिदा गर्न गइरहेको छौँ। उहाँ भइदिए अझै हामीलाई सहज हुन्थ्यो भन्ने लाग्थ्यो। तर म कार्यक्रमको लामो भूमिका नमादी हाम्रो सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, युट्युबका साथीहरू सबैलाई स्वागत गर्दै म आजको बिदाईको कार्यक्रमको बारेमा प्रस्ट्याइदिनु हुनको लागि मेचु धिमाल जिताउ अभियानका सचिव मातृका धिमालज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद छ। यस हाम्रो मेचु धिमाल जिताउ अभियान प्रचार प्रसार मूल समितिका संयोजक हाम्रो तेजन खड्का भाइलाई र हामी आज विशेष गरेर अघि दुःखभन्दा पनि हामी यो सुख नै भन्छौँ, किनभने मेचु धिमाल आज सन्तुलाल धिमालको छोरी मात्रै रहेन, सिङ्गो नेपालको चेली, हामी सबैको छोरी भएको कारणले गर्दाखेरि हामी आग्रह पनि गर्न चाहन्छौँ उहाँका बुवालाई, हामी सबैको चेली, हामी सबैको छोरी भएको कारणले गर्दाखेरि उहाँलाई ढुक्क भएर, निर्धुक्क भएर आफ्नो कर्मथलोमा जानको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। यता हामी छौँ मेचुलाई अहिले हामी उत्कृष्ट 10मा मेचुलाई ल्याउन सफल भएका छौँ। हाम्रो अभियान जारी छ। नेपालमा मात्रै नभएर सिङ्गो देश विदेशबाट हामीले चाहिँ सहयोगहरू प्राप्त भइरहेको छ। उक्त सहयोगहरू हामीले मेचु जिताउ अभियानमा खर्चने हामीले प्रण गरेका छौँ र त्यसरी नै विभिन्न देशबाट आर्थिक सहयोग नगरे तापनि उहाँहरूले भोट मार्फत सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। हरेक देशबाट अघि भर्खर क्यानाडाका साथीहरूसँग कन्ट्याक्ट भयो, युकेबाट, सबैतिरबाट मलेसियामा एउटा अभियानै सुरु गरेका छन् र कतारबाट, दुबई, सबै देशहरूबाट, कोरियाबाट अस्ति सहयोग, धेरै ठुलो सहयोग प्राप्त भएको छ। यसरी हामीले चाहिँ मेचु जिताउ अभियानमा सम्पूर्ण रकमहरू खर्चने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। र यो हप्ता शुक्रबार मेचु धिमाल टप उत्कृष्टभित्रको चाहिँ उहाँको प्रस्तुति, पहिलो प्रस्तुति हुँदैछ र त्यतिन्जेलमा हामीले चाहिँ मेचुलाई हिजो अस्ति जस्तो सुकै भए तापनि सबैभन्दा पहिले सेभ गर्नका निमित्त हामी लागि परेका छौँ। र विशेष गरेर हाम्रा सञ्चारकर्मी, पत्रकार सबै साथीहरूलाई यो हाम्रो मेचु जिताउ अभियानलाई चाहिँ सम्पन्न गर्नको लागि, मेचुलाई जिताउनको लागि अहोरात्र खटिरहनु हुने हाम्रो मेचु धिमाल जिताउ अभियान समितिका साथीहरू र विशेष गरेर प्रेसका साथीहरू, पत्रकार साथीहरू, युट्युबर साथीहरू जो लागि परिरहनु भएको छ, हाम्रो समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामी अपिल गर्न चाहन्छौँ मेचुलाई भोट गर्नका निमित्त उहाँको भोटिङ कोड 06 टाइप गरेर नेपालबाट 37000मा म्यासेज बक्समा गएर म्यासेज गरिदिनु हुन हामी सबैले अनुरोध गर्न चाहन्छौँ।
हाम्रो उहाँ मेचुको बुवालाई खदा लगाएर सम्मान गरिदिनुको लागि म यहाँ समितिका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
यता चिन्ता नगर्नु, हामी
अङ्कललाई हामी छौँ विजय भाइ। र अब जाँदा जाँदै हाम्रो सारा नेपालीहरूलाई एउटा बुवाको तर्फबाट एउटा छोरीलाई सन्देश र भोट गर्नुहुने महानुभावहरूलाई एउटा आग्रह के रहन्छ, कस्तो रहन्छ, उहाँ किन विदेश जाँदै हुनुहुन्छ र छोरीलाई के शुभकामना दिँदै हुनुहुन्छ, हाम्रो मेचु धिमालको बुवा सन्तुलाल धिमाललाई आफ्नो मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्दछु।
सर्वप्रथम सबैलाई नमस्कार गर्न चाहन्छु र आज म विदेशको लागि जाँदैछु काठमाडौँ। यो दुःखद लागेको छ कि किनभने मेचु जिताउ अभियान जारी नै छ। त्यो अभियानलाई अहिले बिचमा छोडेर जानु परेको छ मैले। तर पनि यो अभियान यहाँ नेपालमा नभए पनि म जहीँ पुगे पनि यो अभियानलाई सफलता गर्ने सिलसिलाका साथ उनलाई पुरा आशीर्वाद माया छ। यसै गरी सम्पूर्ण अभिभावकहरू, सङ्घ संस्थाहरू सम्पूर्णले उहाँलाई मद्दत गरिराख्नु भएको छ।
यही मद्दत चाहिँ निरन्तरता रहोस् कामना छ। सबैतर्फबाट सहयोग मिलिरहेको छ, खुसी लागेको छ र अझ उनलाई स्टेप बाई स्टेप माथि पुर्याउनलाई सहयोग गरिदिनुहुन्छ तपाईँहरू सबैले, दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत सम्पूर्ण सङ्घ संस्थाहरू सम्पूर्ण आफ्नो एरिया क्षेत्रबाट यो अभियानलाई सुचारू रूपमा कसरी चाहिँ अगाडि बढाउने, टप वानमा पुर्याउने भन्ने आशा मैले लिएँ। र पर्सि मेरो फ्लाइट छ बिहिबारको दिन, बहराइनको लागि हो। बहराइनमा चाहिँ रोजगार सिलसिलामा म जान लागेको छु।
यो अब तपाईँले मेचुलाई चाहिँ भेट्नुहुन्छ कि काठमाडौँमा के छ कुरा, के भएछ?
पक्कै पनि म भेट्ने कोसिस गर्छु। भोलि एक दिनको समय रहन्छ, भेटघाट हुन्छ सायद।
तपाईँले आज मेचुसँग केही कन्ट्याक्ट गर्नुभयो?
हजुर, कन्ट्याक्ट भएको छ
एकखेप के फोन गरेर बिदाई गर्नुभयो, माग्नुभयो बिदा?
र म आउँदैछु भन्ने कुरो नि थाहा छ उनलाई।
बुवा नजानु, अहिले 2-4 दिन यो कार्यक्रम चलिरहेछ भनेर भन्नुभएको छ कि छैन तपाईँलाई?
त्यो प्रतिक्रिया त सब सम्पूर्ण परिवारमा छ सायद, किनभने तपाईँहरूको पनि यही अपिल छ, एक दुई दिन थपेर बस्न मिल्दैन भन्ने कुरो अघि सुनिसकेँ। तर टिकट फिक्स भएको कारणले नै जानै पर्ने अवस्था आएको छ।
एकखेप फोन गर्न मिल्छ मलाई?
पक्कै पनि।
अब एकचोटि हामीलाई सन्देश सुनाइदिनु, छोरीसँग के बोल्नुहुन्छ है?
छोरीसँग
एकचोटि हामीलाई लाउड स्पिकर पारेर तपाईँको छोरीसँगको वार्ता सुनाइदिनु होला। आदरणीय दर्शकबिन, यति बेला हामी मेचु धिमालको बुवासँग कुराकानी गर्न गइरहेको छौँ। उहाँ वैदेशिक रोजगारीको लागि बहराइन जाँदै हुनुहुन्छ र अहिले छोरीलाई फोन गर्दै हुनुहुन्छ, मेचुलाई फोन गर्दै हुनुहुन्छ।
छोरीसँग।
फोन उठ्छ उठ्दैन अब त्यो हेरौँ के हुन्छ। तपाईँहरूलाई म देखाइरहेको छु। सायद उहाँ बिजी हुनुहुन्छ जस्तो छ।
हेलो
हेलो, के छ छोरी खबर?
हजुर हजुर,
खबर के छ?
ड्याडी हो?
हो नि, म ड्याडी बोल्दैछु।
अनि आइसक्नु भएको?
म यहाँ बसको लागि आएको छु पार्कमा,
कतापट्टि?
यता चोकतिरै भनौँ न।
काठमाडौँ छिरिसक्नु भयो?
काठमाडौँ होइन, आज गाडी चढ्ने हो।
ए ल ल। अनि यो काम भयो विराटनगरको?
बिदाईबारे बताइदिनु,
विराटनगर हिजो काम सकियो, म आज बिदावरी घरमा बिदा लिइवरी आएको छु पथरीमा पार्किङमा।
ए आज चढ्नुहुन्छ गाडी?
साथीभाइले पनि बिदाई गर्नुभयो भनेर भन्नु।
अनि यहाँ सम्पूर्ण साथीभाइहरूले होइन जति पनि मद्दत गरिराख्नु भएको यो हाम्रो अभियानलाई सम्पूर्णले बिदाई गर्नुभएको छ होइन।
ए अँ
अलिअलि अब घर परिवार छोडेर यो अभियानलाई छोडेर जानुपर्दा दुःख त लागेको छ, तर जानुपर्ने अवस्था आएको छ।
अँ
तिमीलाई कस्तो लागेको छ?
मलाई के लाग्नु, अब यत्रो सहयोग पाइरहेको छ, यति धेरै पब्लिकको सपोर्ट छ होइन।
सन्देश दिनुहोस् तपाईँको छोरीलाई, के सन्देश दिनुहुन्छ?
ल ल, अब एकदम म अब साथमा नभए पनि होइन, जहीँ गए पनि पुरो धेरै धेरै आशीर्वाद छ, सम्झना छ, माया छ होइन। यो अभियानलाई चाहिँ जसरी सफल पार्नुपर्छ, सबैले एकजुट भएर गर्नुपर्छ भन्ने मेरो विचार छ है त। दुःख नमान्नु है त।
ए भन्छ नि।
ल ल ल ल ल, अब गुड बाई गरौँ, bye bye.
ल।
Okay, bye, see you, best of luck.
अनि कहिले बिहिबार ठ्याक्कै कति बजे हो तपाईँको फ्लाइट?
बिहिबार 10, 10:30 हो बिहान।
10:30को।
हजुर,
तपाईँ बिहिबार जाँदै हुनुहुन्छ।
त्यहाँ यस्तो पनि हो, अर्की माइली बहिनी पनि साथमै थियो अहिले। उनकै दिदीको उता कार्यक्रम कोठा छोडेर जानुपर्ने हुँदाखेरि त्यो सम्हाल्न बहिनी पुगेकी छ।
ए बहिनी, तपाईँको 4वटा छोरी हुनुहुन्छ है?
चारवटा छोरी दुईटी घरमा छ, अहिले दुईटी काठमाडौँमा हो जेठी माइली।
हजुर। अनि तपाईँ उता जानुहुन्छ, तपाईँलाई पुर्याउन मेचु आउनुहुन्छ कि हुन्न होला, मिल्छ कि मिल्दैन होला?
त्यो उनी आउँदिन पनि होइन, अर्कै कुनै व्यवस्था हुन्छ त्यसमा।
हुन्छ। अब यो तपाईँको बिदाई गर्ने क्रममा पनि तपाईँले होइन हामीलाई समय छुट्याइदिनु भयो।
हजुर,
तपाईँलाई हतार थियो, अहिले बस चढ्न आँट्नु भएको छ। कति बजेको हो अहिले बसको टिकट?
अहिले 4:30 गाडी आइपुग्छ।
हजुर।
डिपार्ट त्यही टाइम नै त्यही हो।